नमस्ते अनि स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। यो एनआइबिएल सहभागिता फन्डको तेस्रो भिडियो हो र आजको यस भिडियोमा म तपाईहरूलाई तीनवटा नयाँ टपिकको बारेमा जानकारी दिन जाँदैछु। सबैभन्दा पहिले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान के हो, यसको फाइदा के के छ, दोस्रो डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान के हो अनि सबैभन्दा लास्टमा सिस्टमेटिक विथड्रल प्लान के हो। आजको यस भिडियोमा तपाईहरूले यी तीनवटा नयाँ टपिकको बारेमा जानकारी पाउनुहुनेछ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँले एनआइबिएल सहभागिता फन्ड के हो र यो पार्ट 3 भिडियो राम्ररी बुझ्नलाई सबैभन्दा पहिले तपाईँले यसको पार्ट 1 र पार्ट 2 भिडियो हेर्नुपर्छ अनि मात्रै तपाईँले यो पार्ट 3 भिडियो चाहिँ राम्ररी बुझ्नुहुनेछ। पार्ट 1 र पार्ट 2 भिडियो हेर्नलाई डिस्क्रिप्सन बक्समा जानुहोला, त्यहाँ मैले लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले यसको पार्ट 1 र पार्ट 2 भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँले कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने तपाईँ हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ, लिङ्कमा क्लिक गरेर एकचोटि ग्रुप भिजिट गर्नुहोला। अब यस भिडियोको सुरुवात गरौँ। एनआइबिएल सहभागिता फन्ड नेपालकै पहिलो ओपन एन्डेड म्युचुअल फन्ड हो। एनआइबिएल सहभागिता फन्डमा तपाईँले लगानी गर्दा तीनवटा लगानी विकल्पहरू पाउनुहुनेछ। त्यसमध्ये सबैभन्दा पहिलो लगानी विकल्प सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। एनआइबिएल सहभागिता फन्डमा लगानी गर्दा तपाईँसित दुईवटा विकल्प छ। सबैभन्दा पहिलो विकल्प, हरेक दिन तपाईँले एनआइबिएल सहभागिता फन्डका इकाइहरू खरिद गर्न सक्नुहुन्छ र खरिद गरेको 3 दिनभित्रमा तपाईँको डिम्याटमा आउँछ अनि मात्रै तपाईँले त्यसलाई बिक्री गर्न सक्नुहुन्छ। यसलाई चाहिँ डिरेक्ट प्लान भनिन्छ र यो प्लान थ्रु तपाईँले लगानी गर्दा तपाईँले एकमुष्ट रकम चाहिन्छ र यदि तपाईँले मार्केटको राम्रो नलेज छ भने तब मात्रै तपाईँले यो डिरेक्ट प्लान मार्फत लगानी गर्दा राम्रो हुन्छ। दोस्रो विकल्प रेगुलर प्लान हो। यसलाई नै सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनिन्छ, अर्थात् व्यवस्थित लगानी योजना। यस अन्तर्गत तपाईँले हरेक महिना अथवा 3 महिना अथवा 6 महिना अथवा 1 वर्षमा पूर्व निर्धारित लगानी योजना रकमलाई निश्चित समय अवधि अथवा आजीवनसम्मको लागि तपाईँले लगानी गर्न सक्नुहुन्छ। यो सिप मार्फत लगानी गर्दा तपाईँले लगानी योग्य रकम तोक्नुपर्छ र साथै समय अन्तराल तोक्नुपर्छ। कति टाइम पिरियडको इन्टरभलमा तपाईँले लगानी गर्नुहुन्छ, कि त हरेक महिना लगानी गर्नुहुन्छ, कि त 3 महिनामा लगानी गर्नुहुन्छ, कि त 6 महिना, कि त 12 महिना। अब तपाईँले जुन इजी हुन्छ त्यो अनुसार तपाईँले आफ्नो टाइम इन्टरभल सेट गर्न सक्नुहुन्छ। यदि तपाईँको सोच छ हरेक महिना स्यालेरी आएको बेला त्योबाट केही रकम छुट्याएर त्यो चाहिँ सिप मार्फत लगानी गर्दा राम्रो हुन्छ, तब तपाईँले मन्थली प्लान लिन सक्नुहुन्छ। अब तपाईँले जुन टाइम इन्टरभल तोक्नु भएको छ त्यो टाइम इन्टरभलमा तपाईँले पूर्व निर्धारित लगानी योग्य रकम चाहिँ बुझाउनु पर्छ। अब यो पैसा कसले दिनुपर्छ? तपाईँले यो पैसा एनआइबिएल सहभागिता फन्डको फन्ड म्यानेजरलाई दिनुपर्छ र तपाईँले पैसा दिइसकेपछि फन्ड म्यानेजरले तपाईँको नाममा एनआइबिएल सहभागिता फन्डको इकाइहरू खरिद गरिदिन्छन् र त्यो इकाइहरू खरिद गरिसकेपछि तपाईँको डिम्याटमा जम्मा हुन्छ। अब तपाईँले हरेकचोटि जति पैसा दिनुहुन्छ त्यो पैसाबाट फन्ड म्यानेजरले तपाईँको नाममा इकाइहरू खरिद गरिदिन्छन्। यहाँ तपाईँले आफैले इकाइहरू खरिद गर्नु पर्दैन, यहाँ चाहिँ फन्ड म्यानेजरले नै तपाईँको नाममा इकाइहरू खरिद गरिदिन्छन्। तपाईँले एसआइपी थ्रु मिनिमम 1000 रुपियाँ लगानी गर्न सक्नुहुन्छ। यदि मैले हरेक महिना एसआइपी थ्रु 1000 रुपियाँ लगानी गरेँ भने फन्ड म्यानेजरले मेरो नाममा 1000 रुपियाँको इकाइहरू खरिद गरिदिन्छ। अब 1000 रुपियाँमा कतिवटा इकाइ आउँछ त, त्यो कसरी क्यालकुलेट हुन्छ? त्यसको एउटा फर्मुला छ। तपाईँले जति रकम डिपोजिट गर्नुहुन्छ त्योबाट लाग्ने कमिसनहरू त्यहाँ डिडक्ट हुन्छ र यहाँ तपाईँले दुईवटा कमिसन बुझाउनुपर्छ, एउटा चाहिँ डिपीलाई र अर्को चाहिँ सेभनलाई बुझाउनुपर्छ। यी दुईवटा कमिसन काटिसकेपछि जति रकम बाँकी हुन्छ त्यसलाई चाहिँ त्यो दिनको एनएभीले डिभाइड गर्नुपर्छ। अब यो ओपन एन्डेड म्युचुअल फन्डमा एनएभी डेली क्यालकुलेट हुन्छ र एनएभी कसरी क्यालकुलेट हुन्छ त्यो मैले तपाईँहरूले पार्ट 1 भिडियोमा जानकारी दिएको थिएँ। यदि मानौ यहाँ कसैले 1100 रुपियाँ हरेक महिना लगानी गर्दैछ, यो 1100बाट चाहिँ सेवन फी र अर्को चाहिँ डिपी फी चाहिँ घटाउनुपर्छ। डिपी फी चाहिँ 25 रुपियाँ लाग्छ र सेवन फी चाहिँ 0.03% लाग्छ। अब जतिको कारोबार हुँदैछ त्यसको चाहिँ 0.03% क्यालकुलेट गर्नुपर्छ। 1100को 0.03% क्यालकुलेट गर्दा यहाँ चाहिँ 0.33 आयो र अब तपाईँले यहाँ चाहिँ 1100 माइनस 25 रुपियाँ माइनस 0.33 र यी दुईवटा चार्ज चाहिँ घटाइसकेपछि अब आजको एनएभी 11 रुपियाँ 50 पैसा छ। अब यो 11 रुपियाँ 50 पैसाले डिभाइड गर्नुपर्छ। अब आज जति एनएभी छ भोलि बढ्न पनि सक्छ अथवा घट्न पनि सक्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 1100बाट 25 रुपियाँ डिपी फी र अर्को चाहिँ 0.33 सेवन फी घटाइसकेपछि 1074.67 आएको छ र यो बाँकी रकमलाई चाहिँ 11 रुपियाँ 50 पैसा आजको एनएभीले डिभाइड गर्दा 93.44 युनिट आएको छ। र अब तपाईँले आफ्नो डिम्याटमा 93 युनिट पाउनुहुनेछ र बाँकी रहेको 0.44 युनिट अर्कोचोटि त्यो 1 भइसकेपछि मात्रै तपाईँको डिम्याटमा आउँछ। यसरी फन्ड म्यानेजरले यो व्यक्तिको नाममा यो महिनामा एनआइबिएल सहभागिता फन्डको 93 युनिट पर्चेस गरिदियो र अर्को महिना फेरि 1100 रुपियाँ डिपोजिट गरेपछि अब जति एनएभी हुन्छ त्यसको आधारमा चाहिँ पर्चेस हुन्छ र जति युनिट आउँछ त्यो तपाईँको डिम्याटमा आएर बस्छ।
यहाँ चाहिँ मार्केटको डिमान्ड र सप्लाईले प्राइस फिक्स हुँदैन, यहाँ चाहिँ एनएभी को आधारमा प्राइस चाहिँ फिक्स हुन्छ। एनएभी जति धेरै भयो भने लगानीकर्ताहरूले म्युचुअल फन्डको युनिटहरू त्यति नै थोरै पाउनेछन् र एनएभी जति थोरै भयो भने लगानीकर्ताहरूले त्यति नै धेरै म्युचुअल फन्डको युनिटहरू पाउँछन्। यहाँ 11 रुपियाँ 50 पैसाको ठाउँमा एनएभी 10 रुपियाँ भएको भए 107वटा म्युचुअल फन्डको इकाइहरू आउँथ्यो, तर योभन्दा पहिले जम्मा 93वटा म्युचुअल फन्डको इकाइहरू आयो। त्यसले बायरको लागि म्युचुअल फन्डको न्याभ थोरै भएको राम्रो हुन्छ र सेलरको लागि म्युचुअल फन्डको न्याभ जति धेरै भयो भने त्यति नै राम्रो हुन्छ। यसरी तपाईँले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान थ्रु हरेक महिना अथवा 3 महिनामा अथवा 6 महिनामा अथवा 1 वर्षमा तपाईँले यसरी लगानी गर्न सक्नुहुन्छ। अब यो सिपको फाइदाहरू के के छ, किन सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान थ्रु लगानी गर्ने, यहाँ थुप्रै फाइदाहरू छ। सबैभन्दा पहिलो फाइदा, यो चाहिँ एउटा अनुशासित लगानी योजना हो, अर्थात् डिसिप्लिन्ड इन्भेस्टमेन्ट। तपाईँले हरेक महिना थोरै थोरै रकम जम्मा गर्न सक्नुहुन्छ, जसले गर्दा भविष्यमा एउटा ठुलो रकम स्थापना हुन्छ र त्यो रकमबाट तपाईँले आफ्नो कुनै पनि कामहरू पुरा गर्न सक्नुहुन्छ। यदि मैले हरेक महिना 5-5 हजार रुपियाँ लगानी गरेँ भने एक वर्षमा 60,000 रुपियाँ जम्मा हुन्छ, दोस्रो वर्षमा 1,20,000 रुपियाँ जम्मा हुन्छ। अब 1,20,000को जति इकाइहरू आउँछ त्यति इकाइ चाहिँ मेरो डिम्याटमा हुन्छ र साथै म्युचुअल फन्डले त्यहाँ चाहिँ एनुअल डिभिडेन्ड पनि दिने गर्छ। जसरी एनआइबिएल सहभागिता फन्डले यो वर्ष नै 8.25% एनुअल रिटर्न दिएको छ र प्रायः जसो म्युचुअल फन्डहरूले क्यास डिभिडेन्ड नै दिन्छ। र दोस्रो फाइदा, तपाईँ त्यहाँबाट क्यापिटल गेन गर्न सक्नुहुन्छ। त्यसैले यो मार्फत तपाईँले हरेक महिना सानो सानो रकम जम्मा गरेर पछि तपाईँले ठुलो रकम जम्मा गर्न सक्नुहुन्छ। दोस्रो सबैभन्दा मेन फाइदा, यहाँ तपाईँको इन्भेस्टमेन्ट कस्ट चाहिँ एभरेजिङ हुँदै जान्छ। मार्केटको नेचर नै छ कहिले बढ्ने अथवा कहिले घट्ने। मार्केट बढेको बेला न्याभ चाहिँ हायर हुन्छ र मार्केट घटेको बेला न्याभ चाहिँ थोरै हुन्छ। र जसरी तपाईँले हरेक महिना लगानी गर्नुहुन्छ त्यो अनुसार तपाईँले डिफ्रेन्ट न्याभ प्राइसहरूमा म्युचुअल फन्डको इकाइहरू खरिद गर्नुहुन्छ, जसले गर्दा कुनै बेला न्याभ हायर हुनसक्छ, कुनै बेला न्याभ चाहिँ लोवर हुनसक्छ। मानौ लास्ट मन्थ मैले न्याभ 10 रुपियाँ भएको बेला म्युचुअल फन्डको इकाइहरू खरिद गरेको थिएँ र यो करेन्ट मन्थमा न्याभ अहिले 15 रुपियाँ छ र अहिले यो करेन्ट मन्थमा न्याभ चाहिँ 15 रुपियाँ छ र यो मन्थमा पनि मैले म्युचुअल फन्डको इकाइहरू पर्चेस गरेँ र यहाँ चाहिँ मेरो कस्ट चाहिँ एभरेज हुन्छ। लास्ट टाइम मैले 10 रुपियाँमा पर्चेस गरेको थिएँ र यो बेला चाहिँ मैले 15 रुपियाँमा पर्चेस गरेँ। अब 10 plus 15 divided by 2, त्यसो पनि मेरो लगानीको मूल्य अब 12.5 रुपियाँ भयो, जसले गर्दा यहाँ चाहिँ कस्ट एभरेज भएको छ। जसले गर्दा हरेक महिना तपाईँले जसरी लगानी गर्दै जानुहुन्छ तपाईँको इन्भेस्टमेन्ट कस्ट चाहिँ यसरी नै एभरेज हुँदै जान्छ। यदि अर्को मन्थमा मैले म्युचुअल फन्डको इकाइहरू 8 रुपियाँमा पर्चेस गरेँ भने त्यहाँ मेरो कस्ट अझै एभरेज हुन्छ। लास्ट मन्थको 10 रुपियाँ, करेन्ट मन्थको 15 रुपियाँ र नेक्स्ट मन्थको 8 रुपियाँलाई तिनटैलाई एड गरेपछि 33 आयो र त्यो 33लाई चाहिँ र तिनवटा म्युचुअल फन्डको युनिटले डिभाइड गरिसकेपछि यहाँ मेरो कस्ट चाहिँ 11 रुपियाँ आयो र यसरी नै तपाईँको कस्ट चाहिँ एभरेजिङ हुँदै जान्छ, जसले गर्दा मार्केट बढ्यो अथवा मार्केट घट्यो तपाईँलाई चाहिँ त्यति टेन्सन हुँदैन। र यहाँ चाहिँ म्युचुअल फन्डको युनिट प्राइस पनि त्यति धेरै फ्लक्चुएट हुँदैन, किनभने यहाँ प्राइस चाहिँ एनएभी को आधारमा डिटरमाइन हुने हो। तर क्लोज एन्डेड म्युचुअल फन्डमा डिमान्ड र सप्लाईको बेसिसमा प्राइस डिटरमाइन हुन्छ, जसले गर्दा त्यसको प्राइस चाहिँ धेरै घटिरहेको हुन्छ अथवा बढिरहेको हुन्छ। अब म यहाँ एसआइपी सम्बन्धित केही प्रश्नहरूको उत्तर दिन जाँदैछु, जसले गर्दा यी प्रश्नहरूको उत्तर सुनिसकेपछि तपाईँको मनमा भएको जिज्ञासाहरूको पनि उत्तर तपाईँहरूले पाउनुहुनेछ। सबैभन्दा पहिलो प्रश्न, एसआइपी मार्फत कसले लगानी गर्न पाउँछन्? एसआइपी मार्फत जोसुकैले लगानी गर्न पाउँछन्, तर उहाँको डिमेट अकाउन्ट हुनु पर्यो अनि मात्रै तपाईँले लगानी गर्न पाउनुहुनेछ। एनआइबिएल सहभागिता फन्डको दुवै पुराना तथा नयाँ इकाइ धनीहरूले यस मार्फत लगानी गर्न पाउँछन्। दोस्रो प्रश्न, एसआइपी मार्फत लगानी गर्दा म्युचुअल फन्डको युनिटहरू बिक्री गर्न मिल्छ कि मिल्दैन? यदि तपाईँले एसआइपी थ्रु म्युचुअल फन्डको युनिटहरू खरिद गर्नुभयो भने तब तपाईँले त्यसलाई बिक्री गर्न पाउनुहुन्न। एकचोटि एसआइपीमा रेजिस्टर भइसकेपछि त्यो मार्फत खरिद गरिएको इकाइहरू तपाईँहरूले बिक्री गर्न पाउनुहुन्न। बिक्री गर्नको लागि तपाईँले आफ्नो एसआइपी चाहिँ टर्मिनेट गर्नुपर्छ अथवा क्यान्सल गर्नुपर्छ। एकचोटि तपाईँले एसआइपी क्यान्सल गरिसकेपछि तब तपाईँले जुनसुकै बेला त्यसलाई बिक्री गर्न सक्नुहुन्छ र एसआइपी क्यान्सल गर्न धेरै टाइम पनि लाग्दैन। यो फर्म तपाईँले एनआइबिएल एस क्यापिटलमा बुझाइसकेपछि तब तपाईँले आफ्नो इकाइहरू बिक्री गर्न पाउनुहुन्छ। तपाईँले डिरेक्ट प्लान मार्फत खरिद गर्नुभएको इकाइहरू तपाईँले मजाले बिक्री गर्न सक्नुहुन्छ, तर तपाईँले जुन एसआइपी मार्फत जुन म्युचुअल फन्डको इकाइहरू खरिद गर्नुहुन्छ त्यो तपाईँले आफ्नो एसआइपी टर्मिनेट गरेपछि मात्र त्यसलाई बिक्री गर्न मिल्छ। अर्को प्रश्न, एसआइपी क्यान्सल गर्नको लागि के गर्नुपर्छ? तपाईँ यहाँ एउटा फर्म हेर्न सक्नुहुन्छ। यो फर्म भरेर तपाईँले एनआइबिएल एस क्यापिटलमा बुझाउनुपर्छ, तर तपाईँको जहिले एसआइपीको डेट छ त्योभन्दा 7 दिन अगाडि नै तपाईँले बुझाइसक्नुपर्छ। र एकचोटि तपाईँको एसआइपी क्यान्सल भइसकेपछि तब तपाईँले मजाले एसआइपी मार्फत खरिद गर्नुभएको म्युचुअल फन्डको इकाइहरू तपाईँ बिक्री गर्न सक्नुहुन्छ। अर्को प्रश्न, एसआइपीमा कुनै पनि कुरा परिवर्तन गर्न मन लागेमा त्यसलाई परिवर्तन गर्न मिल्छ कि मिल्दैन? तपाईँले आफ्नो एसआइपीमा परिवर्तन गर्न मिल्छ, जस्तै टाइम पिरियडको इन्टरभल बढाउनु पर्यो अथवा तपाईँले आफ्नो इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ इन्क्रिज गर्नु पर्यो। यस्तो प्रकारको कुनै पनि किसिमको परिवर्तन गर्नु परेमा तपाईँले यस्तो एउटा फर्म फिलअप गरेर र यो फर्म चाहिँ तपाईँले एनआइबिएल एस क्यापिटलमा बुझाउनुपर्छ अथवा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा बुझाउनुपर्छ, अनि मात्रै तपाईँले एसआइपीमा परिवर्तन गर्न सक्नुहुन्छ। अर्को प्रश्न, एसआइपीमा रेजिस्टर हुनको लागि कहाँबाट फर्म भर्नुपर्छ? तपाईँले आफ्नो नाम एसआइपीमा अनलाइन र अफलाइन दुवैबाट रेजिस्टर गर्न सक्नुहुन्छ। अनलाइनबाट एसआइपीमा कसरी रेजिस्टर गर्न सकिन्छ त्यो म तपाईँहरूले अर्को भिडियोमा सिकाउनेछु र अफलाइनबाट तपाईँले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, अर्को एनआइबिएल एस क्यापिटलबाट तपाईँले एसआइपीमा रेजिस्टर गर्न सक्नुहुन्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण प्रश्न, एसआइपी लिँदा कुनै पनि एक्स्ट्रा चार्ज लाग्छ या लाग्दैन? तपाईँले एसआइपी लिनुभयो भने कुनै प्रकारको एक्स्ट्रा चार्ज लाग्दैन। तपाईँले त्यही डिपी फी र सेवन चार्ज बुझाउनुपर्छ हरेकचोटि र यो बाहेक तपाईँले एक्स्ट्रा चार्ज चाहिँ तिर्नु पर्दैन। अब यो भिडियोको दोस्रो पार्टतिर लागौँ। दोस्रो पार्टमा म तपाईँहरूलाई डिभिडेन्ट रिइन्भेस्टमेन्ट प्लानको बारेमा जानकारी दिन जाँदैछु। डिभिडेन्ट रिइन्भेस्टमेन्ट प्लानमा तपाईँले म्युचुअल फन्डबाट पाउनुभएको डिभिडेन्डलाई फेरि त्यसलाई रिइन्भेस्ट गर्न सक्नुहुन्छ। म्युचुअल फन्डले नाफा गर्यो भने वर्षमा तपाईँलाई रिटर्न दिन्छ र त्यो रिटर्न तपाईँको क्यास डिभिडेन्डमा हुन्छ र त्यो रिटर्नबाट तपाईँले फेरि म्युचुअल फन्डको इकाइहरू पर्चेस गर्न सक्नुहुन्छ। जस्तै मसित एनआइबिएल सहभागिता फन्डको 10,000 इकाइ छ। यस वर्ष एनआइबिएल सहभागिता फन्डले 8.25% क्यास डिभिडेन्ड दिएको छ। अब एउटा इकाइमा कति क्यास डिभिडेन्ड आउँछ त्यो क्यालकुलेट गर्नको लागि 8.25% of 10 गरिन्छ। एउटा इकाइमा एकजनाले 0.825 पैसा पाउनेछन्। र अब मसित एनआइबिएल सहभागिता फन्डको 10,000 किता इकाइ छ। 0.825लाई 10,000ले मल्टिप्लाई गरेपछि यहाँ चाहिँ 8,250 रुपियाँ मेरो क्यास डिभिडेन्ड आयो र मैले यो वर्ष एनआइबिएल सहभागिता फन्डबाट 8,250 रुपियाँ क्यास डिभिडेन्डको रूपमा पाउनेछु र यो 8,250 रुपियाँबाट मैले फेरि म्युचुअल फन्डको इकाइहरू खरिद गर्न सक्छु र यो 8,250बाट सेवन फी र डिपी चार्ज घटाइसकेपछि जति आजको न्याब छ त्यतिले डिभाइड गरिसकेपछि क्यालकुलेट गरेर जति युनिट आउँछ त्यति युनिट चाहिँ मेरो डिम्याटमा स्टोर हुन्छ। र यो प्लानलाई सब्सक्राइब गर्नको लागि तपाईँले एनआइबिएल एस क्यापिटलमा एउटा फर्म बुझाउनुपर्छ। यो फर्मको स्याम्पल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र यसरी तपाईँले आफ्नो क्यास डिभिडेन्डलाई फेरि रिइन्भेस्ट गर्न सक्नुहुन्छ। र भिडियोको सबैभन्दा लास्ट पार्ट चाहिँ सिस्टमेटिक विथड्रल प्लान हो, अर्थात् व्यवस्थित लगानी फिर्ता योजना। अब यो चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको जस्ट अपोजिट हो। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा तपाईँले लगानी गर्नुहुन्थ्यो, तर यसमा तपाईँले लगानी गर्नुभएको रकम चाहिँ फिर्ता पाउनुहुन्छ। यस योजना अन्तर्गत लगानीकर्ताहरूले जम्मा गरेको रकमबाट हरेक महिना थोरै थोरै रकम फिर्ता पाउनेछ। कति रकम फिर्ता पाउने र कहिले पाउने यो दुईवटा निश्चित हुन्छ। उदाहरणको लागि कुनै पनि एक लगानीकर्ताले यस योजनामा जम्मा रु 1,20,000 रुपियाँ लगानी गरेमा उसले नियमित मासिक रु 10,000 फिर्ता लिएर जाने सहमति गरेको छ भने उसले आफ्नो लगानी रकम रु 1,20,000 मध्ये हरेक महिना 10,000 फिर्ता लिएर जान सक्ने सुविधा प्राप्त गर्दछ। यो किसिमको सुविधाको प्रमुख उद्देश्य भनेको लगानीकर्ताहरूको नियमित रूपमा आउने कुनै वित्तीय आवश्यकतालाई व्यवस्थित ढङ्गले व्यवस्थापन गर्नु नै हो। यसर्थ यस्तो सुविधा मार्फत लगानीकर्ताहरूले भविष्यमा आइपर्न सक्ने वित्तीय आवश्यकता सहजै पुरा गर्न सक्दछन्। यसरी तपाईँले एनआइबिएल सहभागिता फन्डको ओपन एन्डेड म्युचुअल फन्डमा लगानी गर्नुभयो भने यी तीनवटा लगानी विकल्पहरू पाउनुहुनेछ। तर यदि तपाईँले क्लोज एन्डेड म्युचुअल फन्डमा लगानी गर्नुभयो भने यस्तो लगानी योग्य विकल्पहरू पाउनुहुन्न। त्यसैले एनआइबिएल सहभागिता फन्डमा लगानी गर्दा सबैभन्दा राम्रो हो। यसपछिको अर्को भिडियोमा म तपाईँहरूलाई सिपको लागि कसरी रेजिस्ट्रेसन गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। साथै आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड भएको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।